तिमल्सिना सिफल एकेडेमी बाट काठमाडौँको मेयर कपमा मैले गोल्ड मेडल जितेको थिएँ। म यहाँ कराते सिकेको लगभग 4 वर्ष भयो। त्यो 4 वर्षमा मलाई केही दुःख कष्ट भएको छैन। हाम्रो सबै गुरुले हामीलाई माया गरेर सिकाइसिन्छ, फ्रेन्डली होइसिन्छ सबैजना। हाम्रो शिला गुरु, रञ्जन गुरु, विशाल गुरु, मनिषा गुरु सबैजनालाई म धन्यवाद गर्न चाहन्छु।
हामी सबैजना यहाँ गेम मात्र नभएर अनुशासनदेखि लिएर हामी सबै ज्ञान गुणका कुराहरू पनि सिकाउने गर्नुभएछ यहाँ गुरुहरूले। घर एक्लै बसेर हामीलाई त्यति अल्छी लाग्छ भने हामी यहाँ आइकन साथीहरूसँग घुलमिल भइकन धेरै कुरा जान्ने तथा अन्य कुराहरू पनि धेरै जान्ने गर्दछौँ।
हजुरहरू नि इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरू सिफल एकेडेमीमा आउन सक्नुहुन्छ।
हाम्रो डोजोमा चाहिँ कुनै गेमहरू आउँदाखेरि जस्तै फ्रीमा निःशुल्क I camp अनि त्यसपछि हेल्थ चेकअपहरू निःशुल्क रूपमा हुन्छ। सो हजुरहरूलाई पनि कुन गेम खेल्न छ भने, चेकअप गर्नु छ भने आउन सक्नुहुन्छ।
आजभन्दा हामीले 50 सालमा खोलेको यो डोजो हाम्रो स्कुलमा पनि अनगन्ती छ।
सबै खेलाडीहरूलाई एकरूपता प्रदान गर्नको लागि गुजुरियो कराते यहाँनिर सितिरियो, गुजुरियो, सोतोगन, वादेरियो भएको हुनाले साँझ 5 बजेदेखि यस विश्वरूप क्षेत्रमा गुजुरियोमा प्रशिक्षण लिनु भइरहेको सबै विद्यार्थी भाइ बहिनीहरूलाई म खेल्नको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
अन्तर स्कुल कराते च्याम्पियनसिपको लागि हामीले एउटा हेल्थ चेकअप र हामीले यो आई क्याम्पहरू गरिसक्यौँ। त्यसको लगत्तै अब हामीले स्पेसल ट्रेनिङको लागि, टेक्निक ट्रेनिङहरूको लागि हाम्रो रञ्जनमान गुरुबाट आज हामीले शनिबारदेखि सुरुवात गर्दैछौँ ट्रेनिङको लागि।
म विशाल विक्रम अधिकारी, यस ओकिनावा गोजुरियो कराते सङ्घको काठमाडौँको प्रमुख प्रशिक्षक।
आफ्नो खेलाडीहरूलाई यसरी सहभागी गराउन पाउँदा म एकदम खुसी छु। ट्रेनिङ चाहिँ इम्पोर्टेन्ट हो हाम्रो लागि, अनि नियमित प्रशिक्षक चाहिँ पाउनुपर्ने सबैको हक हो। कराते प्रशिक्षक चाहिँ हामी गोजो स्टाइलमा गरिरहेछौँ। अब अरू खास मार्सल आर्ट्सकै पार्ट हो कराते भने, अब यसमा ट्रेनिङ चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। हजुरहरू पनि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने सबैले सबै नलेज राखिराख्नुपर्छ, सबै कुराको ट्रेनिङ ज्ञान हुनुपर्छ। अनि यो मौका यति राम्रो अपर्च्युनिटी दिइरहनु भएको छ, हजुरहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने हामी यो पवित्र ठाउँमा आएर हामी आफूलाई पनि शरीरलाई पनि शुद्ध पार्ने, आत्मालाई पनि शुद्ध पार्ने मौका गुमाउनु हुने छैन।
जतिजना खेलाडीहरू सहभागी हुन चाहनुहुन्छ उहाँहरू चाहिँ हाम्रो फ्रीमा हेल्थ चेकअप क्याम्प र आई क्याम्पहरू अहिले सुविधा खुल्ला रहेको छ। अनि कतिजना हाम्रो विद्यार्थीहरू कति 10 देखि 12वटा दोजोहरू हाम्रो सम्पर्कमा छन्। यसै गरी हाम्रा गोजुरीले मात्रै हामीलाई पूर्ण रूपमा साबित गर्न छ। गोजुरी भने हाम्रो हार्ट एन्ड सप ओकिनावा गोजुरी करातेका प्रमुख प्रशिक्षक रञ्जनमान गुरुबाट प्रमुख आजदेखि ट्रेनिङ हुन लागिरहेछ। त्यसको लागि सबैलाई आउनु भन्ने हार्दिक आह्वान गर्दछु।
सपोर्ट।
होस्, म शिला खड्की, सिफल स्पोर्ट एकाडेमीका अध्यक्ष संस्थापक। आज हाम्रो प्रमुख प्रशिक्षक ओकिनावा गोजु करातेका रञ्जनमान श्रेष्ठबाट हाम्रो विश्वरूपको प्राङ्गणमा प्रमुख प्रशिक्षक रञ्जनमान श्रेष्ठबाट कराते ट्रेनिङ हुँदैछ। यसको लगत्तै हामीले अन्तर स्कुल कराते च्याम्पियनसिपको लागि हामीले एउटा हेल्थ चेकअप र हामीले यो आई क्याम्पहरू गरिसक्यौँ। त्यसको लगत्तै अब हामीले स्पेसल ट्रेनिङको लागि, टेक्निक ट्रेनिङहरूको लागि हाम्रो रञ्जनमान गुरुबाट आज हामीले शनिबारदेखि सुरुवात गर्दैछौँ ट्रेनिङको लागि। ओकिनावा गोजुरी करातेका प्रमुख प्रशिक्षक अध्यक्षज्यू रञ्जनमान श्रेष्ठलाई होस् है, आदरणीय गुरुलाई म होस् भन्न चाहन्छु र के दुई शब्दहरू उहाँ गुरुबाटै आओस् भन्न चाहन्छु।
होस्, सर्वप्रथम त यहाँ उपस्थित भएका प्रशिक्षक, सिफल एकाडेमीका अध्यक्ष शिला बहिनी र काठमाडौँ जिल्ला ब्ल्याक बेल्ट, काठमाडौँ जिल्लाका प्रमुख प्रशिक्षक हाम्रो विशाल विक्रम अधिकारीज्यूलाई धन्यवाद दिन चाहन्छु। हामीले मेरो संस्था ओकिनावा गुजुरियो कराते एसोसिएसन नेपालले यो साल पहिलोचोटि पहिलोचोटि हामीले टेक्निकल प्रशिक्षण साथै अब आउने स्कुल विद्यालयव्यापी हामीले गेम गराउने निर्णय गरेको हुँदा त्यसको तयारीको लागि हामीले यस विश्वरूप डोजोमा हाम्रो विशालजीको पहलमा र शिलाजीको पहलमा, उहाँको पहलमा मैले यस विश्वरूप क्षेत्रमा आजदेखि ट्रेनिङ दिँदैछु। त्यसको साथै साथै हामीलाई पूर्ण सहयोग गरेर पाल्नुभएका मेरा बहिनी मनिषा बहिनीले हामीलाई यसमा साथ दिनुहुन्छ। त्यसको लागि मनिषा बहिनीलाई पनि हाम्रो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आउने दिनमा चाहिँ नि हामीले हाम्रो यस गुजुरियो कराते भन्नाले गुजुरियो करातेलाई सबै खेलाडीहरूलाई एकरूपता प्रदान गर्नको लागि गुजुरियो कराते यहाँनिर सितिरियो, गुजुरियो, सोतोगन, वादेरियो भएको हुनाले र खेलमा विद्यार्थीहरूमा भिन्न भिन्न टेक्निक भएको हुनाले र हाम्रो आफ्नै संस्थाको हाम्रो गुजुरेकै टेक्निक सिकाउनको लागि हामीले साँझ 5 बजेदेखि यस विश्वरूप क्षेत्रमा गुजुरेमा प्रशिक्षण लिनु भइरहेको सबै विद्यार्थी भाइ बहिनीहरूलाई म खेल्नको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यस ट्रेनिङमा चाहिँ नि अहिले हालमा काठमाडौँ जिल्लामा भएका डोजो तथा स्कुलहरूको विद्यार्थीहरू 12वटा स्कुल र डोजोको विद्यार्थीहरू आजदेखि गरिरहनु भएको छ र अरू पनि गुजुरेको प्रशिक्षण गरिराख्नु भएका विद्यार्थीहरूलाई यदि इच्छुक छ भने हाम्रो सिफलमा भएको सिफल एकाडेमीमा शिला बहिनी तथा विशालजीसँग सम्पर्क गर्न सक्नुहुन्छ र यसमा सम्पर्क नम्बर पनि हामीले राखिदिनेछौँ भनेर धन्यवाद दिन चाहन्छु।
हुस्, म विशाल विक्रम अधिकारी, यस ओकिनावा गोजुरियो कराते सङ्घको काठमाडौँको प्रमुख प्रशिक्षक पदमा नियुक्ति दिनुभएकोमा हाम्रा रञ्जन मान श्रेष्ठ गुरुलाई पहिलो त हुस टक्राउन चाहन्छु। त्यसको साथसाथै सबै सङ्घ संस्थाले साथ दिनुहुन्छ भनी अनुरोध गर्दछु। हुस।
आज हामी शिला दिदीको आयोजनामा हाम्रो रञ्जन गुरुसँग एकदम धेरै वर्षपछि ट्रेनिङ गर्न यो अवसर मिलाइदिनु भएकोमा एकदम खुसी व्यक्त गर्दै आज यो हाम्रो कराते ट्रेनिङ धेरै भएको थियो ट्रेनिङ नगरेको, अनि दिदी दाईहरूको पहलमा चाहिँ हाम्रो यो पवित्र ठाउँ या हामी सानैदेखि खेल्दै हुर्किँदै आएको गुरुहरूसँग भेट्दै आएको ठाउँमा हामी कराते प्रशिक्षण आफ्नो खेलाडीहरूलाई यसरी सहभागी गराउन पाउँदा म एकदम खुसी छु। अनि यो मौका जुराइदिनु भएकोमा शिला दिदी, रञ्जन गुरुहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब अरू कुरा त्यही हो, भाइ बहिनीहरूले अलिक राम्रोसँग ट्रेनिङ गर्नु पर्यो। जस्तो भए पनि ट्रेनिङ चाहिँ इम्पोर्टेन्ट हो हाम्रो लागि। अनि नियमित प्रशिक्षक चाहिँ पाउनुपर्ने सबैको हक हो। अनि आज गुरु दिदीहरूले चाहिँ ल अब यो विन्टर क्याम्प जस्तो पनि हो हाम्रो। अनि हामी यो 10-12वटा स्कुलबाट चाहिँ भाइ बहिनीहरू आएर हामी यो जाडो महिनाभरि यहाँ ट्रेनिङ गर्ने भन्ने कुरा भइरहेछ। यसको लागि एकदम रञ्जन गुरु, राजेश गुरुहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो ट्रेनिङ कन्टिन्यू हुन्छ अनि यसको रिजल्ट आज सुरुवात हो हाम्रो, अनि अन्तिम दिनसम्म कस्तो हुन्छ त्यो पछि फेरि हामी भेट्ने नै छौँ। कराते प्रशिक्षक चाहिँ हामी गोजो स्टाइलमा गरिरहेछौँ। अब अरू खास मार्सल आर्ट्सकै पार्ट हो कराते भन्ने। अब यसमा ट्रेनिङ चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। अब हजुरहरू पनि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने सबैले सबै नलेज राखिराख्नुपर्छ, सबै कुराको ट्रेनिङ ज्ञान हुनुपर्छ। अनि यो मौका यति राम्रो अपर्च्युनिटी दिइरहनु भएको छ, हजुरहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने हामी यो पवित्र ठाउँमा आएर हामी आफूलाई पनि शरीरलाई पनि शुद्ध पार्ने, आत्मालाई पनि शुद्ध पार्ने मौका गुमाउनु हुने छैन भनी आशा गर्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
हुस्।
म कृष्णा तिमल्सिना आज ओकिनावा गोजुरियो करातेबाट आयोजना भएको यहाँ पशुपतिनाथ मन्दिरमा ट्रेनिङ गराउन लागेको। म यहाँ कराते सिकेको लगभग 4 वर्ष भयो। त्यो 4 वर्षमा मलाई केही दुःख कष्ट भएको छैन। हाम्रो सबै गुरुले हामीलाई माया गरेर सिकाइसिन्छ, फ्रेन्डली होइसिन्छ सबैजना। काठमाडौँको मेयर कपमा मैले गोल्ड मेडल जितेको थिएँ सिफल एकाडेमीबाट। सिफल एकाडेमी कराते म सिकेको 4 वर्ष भयो। म अहिले ब्राउन बेल्ट छु। अब ब्ल्याक बेल्टको ग्रेडिङ हुन आँटेको छ। हामी यहाँ पशुपतिमा ट्रेनिङ गर्दैछौँ। रञ्जन गुरुले हामीलाई यहाँ ट्रेनिङ गराउँदै हुनुहुन्छ ओकिनावा गोजोरियोको। हाम्रो शिला गुरु, रञ्जन गुरु, विशाल गुरु, मनिषा गुरु सबैजनालाई म धन्यवाद गर्न चाहन्छु। म यति भनेरै म धन्यवाद भन्न चाहन्छु।
हामी सबैजना यहाँ गेम मात्र नभएर अनुशासनदेखि लिएर हामी सबै ज्ञान गुणका कुराहरू पनि सिकाउने गर्नुभएछ यहाँ गुरुहरूले। हामीलाई यहाँ चाहिँ गेमलाई मात्र प्राथमिकता नभइकन पढाइ अथवा हाम्रो फिजिकल फिटनेसदेखि लिएर हाम्रो सबै बानी व्यवहारदेखि लिएर सबै हेर्ने गर्नुहुन्छ। यहाँ गेमलाई मात्र प्राथमिकता नदिकन हाम्रो गेमसहित अरू हाम्रो अन्य कुरामा पनि धेरै प्राथमिकता दिनुहुन्छ, जस्तै हाइकिङ लग्नुहुन्छ, जस्तै यता पढाउनेदेखि लिएर हामीलाई धेरै ज्ञान गुणका कुराहरू पनि दिएर हामीलाई सिकाउने गर्नुहुन्छ। हामीलाई धेरै खेलकुदलाई मात्र प्राथमिकता नदिकन केही समय 1-1.5 घन्टा देऊ भन्ने गर्नुहुन्छ भने अरू कुरा घरमा सघाउनुदेखि लिएर हामीलाई सबै कुराको बारेमा ज्ञान दिने गर्नुहुन्छ र हामीलाई महिनैपछि या हप्तैपछि हामीलाई यस्तो अपर्च्युनिटिजहरू दिइरहनु भएको छ। गुरुहरूले हामीलाई खेलकुदमा सहभागी हुन दिइरहनु भएको छ भने हामी सबैजना यसमा खुसी भई हामी रमाउने पनि गर्ने गर्छौँ भने घरमा एक्लै बसेर हामीलाई त्यति अल्छी लाग्छ भने हामी यहाँ आइकन साथीहरूसँग घुलमिल भइकन धेरै कुरा जान्ने तथा अन्य कुराहरू पनि धेरै जान्ने गर्दछौँ। दोस्रो बुवा आमा जस्तै गरी ट्रिट गर्ने गर्नुभएको छ। गुरुहरूले पनि गल्तीमा गलत भन्नुहुन्छ र सहीमा सही नै भन्ने गर्नुहुन्छ। हाम्रो दोस्रो गुरु दोस्रो प्यारेन्ट्स भनेर पनि चिनिन्छ गुरुहरूलाई।
होस्, म चाहिँ ओकिनावा गोजोरियोको स्टुडेन्ट।
हुस।
म रनी साई, अस्ति
म रनिस शाही, अस्ति किड्स नेपालबाट mister and miss kids नेपालबाट कराटेबाट ट्यालेन्ट अवार्ड जितेको थियो। त्यसमा म तेस्रो पोजिसनमा आएको थियो र यो मेरो देवी गुरु र अभ्यास गुरुले गर्दा सम्भव भएको छ। यति अनि सबभन्दा ठुलो क्रिएटेड हाम्रो शिला गुरु हो। शिला गुरुलाई दिन चाहन्छु। हुस्।
हुस्। मेरो नाम प्रसन्ना श्रेष्ठ। म यहाँ ओकिनावा गोजोरियोको एक स्टुडेन्ट हुँ। हामी यहाँ पशुपतिनाथ मन्दिरमा ट्रेनिङ गर्न आएको छौँ। हाम्रो यहाँ गुरु, हाम्रो शिला गुरु, मनिषा गुरु, रञ्जन गुरु, विशाल गुरुहरू हुनुहुन्छ। हजुरहरू नि इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरू सिफल एकाडेमीमा आउन सक्नुहुन्छ। यति भन्दै म धन्यवाद।
होस्, मेरो नाम चाहिँ देवी नेपाली हो। म चाहिँ सिफल एकाडेमी करातेबाट बोल्दैछु होइन। हाम्रो डोजोमा चाहिँ कुनै गेमहरू आउँदाखेरि जस्तै फ्रीमा निःशुल्क I camp अनि त्यसपछि हेल्थ चेकअपहरू निःशुल्क रूपमा हुन्छ। सो हजुरहरूलाई पनि कुनै गेम खेल्न छ भने, चेकअप गर्नु छ भने आउन सक्नुहुन्छ। हजुरहरू पनि यदि खेल्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ सिफल एकाडेमीमा।
म यस गोजोरियो कराते डोका उपाध्यक्ष पनि हुँ होइन। त्यही नाताले अब म यहाँ केटाकेटीहरू देखेर पनि मलाई इनर्जी आउँछ। मैले विगत लामोदेखि होइन, आजभन्दा 41-42 सालदेखि खेलेको होइन, त्यसपछि खेलेर अब मलाई अहिलेसम्म इनर्जी आएछ। त्यही भएर अब उनीहरूको बेल्ट सेट लाउँदाखेरि पनि अहिलेसम्म पनि मलाई इनर्जी आउँछ। तर यस गोजोरे ओकिनावा गोजोरे कराते डोका संस्थापक श्री रञ्जन मान श्रेष्ठलाई पनि म धेरै एकदम मान्छु। त्यस्तै गरी मेरो विशाल विशाल गुरुलाई पनि मान्छु। अनि मेरो प्यारी बहिनी शिला खड्की, जो महिला भएर पनि पुरुषको जस्तो हैन एकदम साहसी कडा ऊ छ, तर त्यसको लागि हामीले सपोर्ट गर्नुपर्छ। यहाँ त खुट्टा धेरै तान्ने हुन्छ, तर म त्यस्तो छैन, खुट्टा म यसरी लाने गर्छु हैन, लाने गर्छु, तर हैन कोहीसँग डराउनु हुन्न हैन, आफूमा कसैले ला यो गर भन्दैन, आफूमा दिनुपर्छ हैन।
ताली ताली ताली।
त्यही भएर मेरो बहिनीलाई अब हुन लागिरहेको गेम हुन लागिरहेको स्कुल च्याम्पियनसिपमा अनि शिला बहिनीले भन्यो रञ्जन गुरुलाई गुरु ट्रेनिङ गर्नुपर्छ भन्नुभयो। अनि रञ्जन गुरु पनि एकदम हस्तेमै हस्ते किन नगरौँ त भनेर अनि हाम्रो यो विश्वरूप डोजो आजभन्दा हामीले 50 सालमा खोलेको यो डोजो हाम्रो स्कुलमा पनि अनगन्ती छ एकदम। यहाँ देख्दाखेरि थोरै देख्यो, हाम्रो त्यो टुर्नामेन्ट हुनेमा भास देखिनुहुन्छ क्या। अब हाम्रो बहिनीले अनि रञ्जनमान गुरुले गर्नुहुन्छ, त्यस्तै गरी विशाल गुरुले पनि जे होस् होइन लहरोदेखि परो तानिन्छ होइन। हेर्दाखेरि त यहाँ अलि थोरै देखाएको छ, तर गेमको समयमा हामीले एकदम विशाल रूपमा हामी गर्नुपर्छ, एक अर्कालाई हस्ते गर्नुपर्छ। त्यसको लागि आफू नै कस्नु पर्दो रहेछ क्या, कसैले गर्दैन। केटाकेटीहरूलाई पनि एकदम खुसी लाग्छ, शिला बहिनीले गर्न लाग्छ गेम एकदम होइन, एकदम हामीले एकदम सपोर्ट गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। त्यस्तै रञ्जन गुरुले पनि उहाँहरूलाई एकदम सपोर्ट गर्नुपर्छ। त्यसमाथि म पनि एकदम किन नगर्ने त भनेर सपोर्ट गर्छु होइन, सपोर्ट गर्छु होइन। म आएपछि बच्चाहरूले इन्जोय लिन्छ, करातेको मात्र इन्जोय होइन, फिल्मको यहाँ रियाक्सन र एक्सन देख्ने बित्तिकै बच्चाहरू पनि रमाउँछ होइन, त्यो पनि गर्नुपर्छ होइन बहिनी। तर अब कुरो त धेरै गऱ्यो भने त सकिन्न होइन, पछिलाई पनि बाँकी राख्नुपर्छ। तर मेरो बहिनीलाई शुभकामना, रञ्जन गुरुलाई पनि शुभकामना, विशाल गुरुलाई पनि। अझ मैले नाउँ बिर्स्यो मनिषा बहिनी, यो किनभने अलि मेरो बहिनी, तर वेट लिभर सबै हो है मेरो बहिनी। तर मेरो बहिनी पनि एकदम सपोर्ट गर्नुहुन्छ कहाँ कपनदेखि, उहाँको पनि धेरै छ, एकदम गुरुआमा हो एकदम होइन, हामीले सपोर्ट गर्छु। त्यही भएर अब हामी जस्तै यो 5वटा औँला छ होइन, कोही सब बराबर हुँदैन, 5 औँला यसरी बन्द गऱ्यो भने के हुन्छ, ड्वाङ हान्दाखेरि पुरा भास्टमा राम्रो हुन्छ, हो कि होइन बहिनी? तर मेरो बहिनीले पनि हाम्रो सरिता बहिनीले पनि एकदम सपोर्ट गर्नुभएको छ एकदम। म त एनर्जिक छु होइन, तर सरिता बहिनीले पनि मलाई होइन गुरु बोल्नु मलाई त आउँदैन भनेको थियो, मेरो सरिता बहिनीले एकदम एकदम सपोर्ट गर्नुभयो। तर सरिता बहिनीलाई पनि म सेल्युट गर्छु। हाम्रो यो टिमलाई संस्थाको तर्फबाट, व्यक्तिको तर्फबाट म फुल्ली सपोर्ट गर्छु रञ्जनमान गुरुलाई। हुस् हुस् है। यति भन्दैमा मेरो दुई शब्द यहीँ टुङ्गिन्छ। Always support. ल।
यहाँसम्म जाने है। अब यताको सकाउने नै सन। ओके, यो भइसकेपछि सट्ट लाएर 1 1 2 3 1 2 4 5 यहाँसम्म। होस्। अब जेनको दासीलाई यतातिर फर्काएर सट्ट यहाँ राख्नुहोस्। यो छ सेम नि। अब अपोजिटमा लेफ्टमा हान्ने सान यहाँनिर है। अब एकछिन जाने कान्छ सेम। उस यता यता फर्किनु।
होस्, thank you so much. हाम्रा ओकिनावा गोजोर्यु करातेका प्रमुख प्रशिक्षक रञ्जन मान श्रेष्ठज्यू, त्यसपछि हाम्रा ओकिनावा गोजोर्यु करातेका उपाध्यक्ष द्वन्द्व निर्देशक हाम्रा आयुष्मान श्रेष्ठज्यूले कति गहकिला कुराहरू गर्नुभएको छ। हाम्रो सिफल एकाडेमीको लागि फुल सपोर्टिङ फाइनेन्सियलदेखि लिएर हामीलाई सपोर्टिङ गर्ने भन्नुभएको छ। यसै गरी हाम्रा काठमाडौँ जिल्लाका प्रमुख प्रशिक्षक विशाल विक्रम अधिकारी दाई, त्यसपछि हाम्रा कपन दोजोका ओनर मनिषा राणा भाट गरी हाम्रो सम्पूर्ण खेलाडीहरूलाई अहिले आउने इन्टर स्कुल कराते च्याम्पियन्सको लागि सहभागीको लागि हार्दिक अनुरोध गर्दछौँ। यसका साथसाथै जतिजना खेलाडीहरू सहभागी हुन चाहनुहुन्छ उहाँहरू चाहिँ हाम्रो फ्रीमा हेल्थ चेकअप क्याम्प र आई क्याम्पहरू अहिले सुविधा खुल्ला रहेको छ। अनि कतिजना हाम्रो विद्यार्थीहरू कति 10 देखि 12वटा दोजोहरू हाम्रो सम्पर्कमा छन्। यसै गरी हाम्रा गोजोरीले मात्रै हामीलाई पूर्ण रूपमा साबित गर्न छ। गोजुरियो भने हाम्रो हार्ट एन्ड सप ओकिनावा गोजुरियो करातेका प्रमुख प्रशिक्षक रञ्जन मान गुरुबाट प्रमुख आजदेखि ट्रेनिङ हुन लागिरहेको छ। त्यसको लागि सबैलाई आउनु भन्ने हार्दिक आह्वान गर्दछु। Thank you so much. हुस्।